यहाँ चाहिँ आरोप लगाइया मात्रै नै छ, पुष्टि त भएको छैन रवि लामिछानेको।
छैन।
त्यो पुष्टि गर्ने अधिकार त कसको हो भन्नुहुन्छ भने पुलिसको हो, न्यायालयको, अदालतको हो। तर यहाँ चाहिँ त्यस्तो खालको आरोप त प्रचण्डलाई पनि छ नि त। त्यो खालको आरोप त ऊ चाहिँ गिरिबन्धुको चाहिँ ट्रस्टको त केपी ओलीलाई पनि छ नि त। तिनलाई मुद्दा नलाग्ने, तिनलाई जेल नहाल्ने।
अब के सिजु तपाईँले यो कुरा उठाइरहँदाखेरि
हो, त्यसो भएको हुनाले म के भन्छु भन्दा आरोप लाग्ने बित्तिकै त्यो अपराधी भन्न मिल्दैन।
मिल्दैन।
अदालतले चाहिँ उसलाई चाहिँ पुगिसकेपछि के फैसला हुन्छ, के गर्छ भन्दा अदालत पनि उनको आफ्नो छन्, न्यायाधीश आफ्नो छन्, त्यो आफ्नो ठाउँमा छ। तर अदालतको निर्णय त मान्न बाध्य हुन्छ त जनता, मान्छेहरू। त्यसो अबको चाहिँ कारवाही गर्ने भनेको रविलाई होइन, अबको कारवाही भनेको चाहिँ प्रचण्डमाथि हुनुपर्छ हेर्नुहोस्, त्यसपछि चाहिँ केपी ओलीमाथि हुनुपर्छ। आफ्नै श्रीमतीले चाहिँ नक्कली नागरिक बनाएर अमेरिकालाई बेचेर करोडौँ खाने आर्जु राणालाई चाहिँ कारवाही चाहिँ स्वयं कसले गर्नु पर्यो?
कसले गर्नु पर्यो?
शेरबहादुर देउवाले चाहिँ कारवाही गर भनेर ल्याएर चाहिँ ढोकामा उभ्याउनु पर्दैन त।